हाम्रा आदरणीय स्वर्गीय माइला बडी बाबाले हामीलाई यसै संसारमा छोडी उहाँ परमधाम जानुभएको आज 13औँ दिन। यो 13औँ दिनमा यो भिडियोमा देखिने गरेको सिन देख्दा उहाँ यतै कता हुनुहुन्छ जस्तो भान भयो, किनकि आजभन्दा 12-13 वर्ष अगाडि उहाँले यसै ठाउँमा कुश, यी बोट बिरुवाहरू, विभिन्न कुराहरू रोपेर यसलाई हरियाली बनाउनु भएको थियो, जो यसै ठाउँमा कार्यरत हुनुहुन्थ्यो। पानी ट्याङ्की हो यो शनिश्चरी स्थितको। यो पानी ट्याङ्कीमा उहाँले वर्षौँ काम गर्नुभयो। गर्ने क्रममा उहाँले यसरी बोट बिरुवाहरू, यो कुशहरू रोप्नु भएको छ। आज पनि यो जीवितै छ, यसरी नै रहिरहेको छ। यो सिनलाई देख्दाखेरि उहाँ यतै कता हुनुहुन्छ होला, कतै गीता पाठ गरिराख्नु भएको छ होला यी बर पिपलका फेदामा बसेर भन्ने भान हुँदो रहेछ। त्यसैले यो उहाँको स्मरणको लागि मैले यो भिडियो बनाएको हुँ, अन्यथा नलिनु होला। मेरा बडा बा एकदमै हकिला गकिला गफ गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। म यहाँलाई मेरा बडा बाबाले मेरी आमासँग गरेको गफको छोटो केही अंश राख्न चाहन्छु, ताकि मलाई पनि रेकर्ड होस् मेरा बडा बाबाको भोइस भनेर, र म यहाँहरूलाई त्यो राख्न अगाडि चाहन्छु।
भनिदिएपछि अनि ती सबै हेरेर छक्क परेर अनि गएँ म, आएँ, सबै त्यो बाँडिसकेँ। अनि लास्टमा त्यो धपडको जन्तरेबाट त्यो दाजु उसलाई पनि भेट्न जाँदा घरमा भेटिनँ, अलि तल गएको छ, उहीँ गएर भेटेँ क्याम्पमा नि, उहीँ गएर भेटाएर ढोगेर त्यो हातमा दिएर अनि आएँ। र यस्तो भन्छ कि ठुलो भएर त्यहाँदेखि उसको काका ऊ साइला छोरो कान्छो चाहिँ ऊ खुजेरमारीमा थियो हेर्नुहोस् है। अनि खुजेरमारी दाजु ऊ पनि दाजु दिन्थ्यो, कान्छो पनि दाजु नै रहेछ मेरो कान्छो पनि दाजु नै त्यस्तो।